हाम्रो पहिला पूर्वीय जुन हाम्रो सभ्यता थियो नि, बाउ आमाले पाल्ने, सबै छोराहरू एकै ठाउँ बस्ने, हजुरबाउले चाहिँ त्यो घरको सञ्चालन गर्थे, हजुरआमाले नाति नातिना हेरिदिनुहुन्थ्यो, अनि छोरा बुहारी यति सबै काममा जान्थे, बेलुका जम्मा हुन्थे, हजुरआमाले पकाएर राख्नुहुन्थ्यो, अनि त्यो सबै आएर खान्थे, सुत्थे, फेरि भोलिपल्ट बिहान आफ्नो आफ्नो काममा जान्थे। यो हुन्थ्यो पहिला। तर अहिले चाहिँ के भयो तपाईँको भने हाम्रो यो पश्चिमेली समाज जुन अमेरिका इङ्ल्यान्डतिरको पश्चिमतिरको भनौँ, जापान जर्मनतिरको जस्तो सभ्यता आयो। एउटा छोराभन्दा नपाउने अथवा पाइहाले पनि धेरै छोरा पाए पनि आफ्नो सुरमा हिँड्ने, घर परिवारको जिम्मा कसैले पनि नलिने। अनि बुढो हुन्जेल त बाबुआमाले लिन्छ हेर्नुहोस् त्यो बाध्यताले पनि। तर जब ऊ आफू अशक्त हुन्छ नि, त्यो बेला हेर्ने मान्छे कोही पनि हुँदैन। त्यस कारण राज्यले चाहिँ व्यवस्था चाहिँ नयाँ लिएर आयो, हाम्रो पुरानो व्यवस्था पनि बिगारिदियो। हेर्नु अब तपाईँ हामी नै एउटा गाउँका हौँ, तपाईँ पनि म पनि गाउँकै मान्छे हुँ। हाम्रो गाउँमा पुरानो अब छोरा नातिहरू बुढाबुढीले हेर्ने, सब युवा काम गर्ने, आफ्नो परिवारलाई पुग्ने जसरी भए नि उब्जाएर नभए मेला गएर भए पनि निवेश गरेर लिएर आएर परिवार पाल्ने, यो हाम्रो परम्परा हो।